जेएनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि जेएनजी भनेकै आतङ्ककारी। जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेएनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। तपाईहरूमाझ फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, सारा देश रोएको अवस्थामा, जेनजीहरूले बलिदान दिइरहेको अवस्थामा नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी भनेकै आतंककारी हुन्, उनीहरूलाई खुकुरीले काट्छु लगायतका शब्दहरू बोलेपछि चर्को आलोचना। अब के होला त? केपी शर्मा ओलीलाई लाखौं जनताहरूको साथमा लिएर पर्सि 3 गते रोड सडकमा ल्याउने महेश बस्नेतको निकै ठुलो चेतावनी। जेनजी प्रदर्शनमा मृत्यु भएकाहरूको 6 जनाको शव सम्बन्धित जिल्ला हेलिकप्टरबाट पुर्याइयो। प्रधानमन्त्री कार्कीसँग भारतीय राजदूतको भेटघाट। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा जम्मा 11 जना मात्रै मन्त्री रहने र ती सबै गैरदलीय हुने निर्णय भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी। यो देशलाई जम्मू मन्त्रीमण्डल चाहिँदैन भन्दै नेपाली जनताहरूले मागेको माग पुरा। नरसंहारको आरोप लागेका नेता मान्न सकिँदैन भन्दै केपी शर्मा ओलीलाई आफ्नै ठाउँ र गाउँबाट लखेटिँदै फेरि के हुँदैछ हालत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। देउबा र आर्जु राणा देउबाको गर्दनमा गहिरो चोट, अझै एक साता अस्पतालै बस्नुपर्ने। यति ठुलो विध्वंस मचाउँदा समेत किन चेतेनन् यी नेताहरूले? ओली र प्रचण्डलाई अब देउबालाई के गर्ने होला, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कानुन हातमा लिँदै नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी पुस्ताहरूलाई अपराधी, आतंककारी, हत्यारा, तिमीहरू खुकुरी खान तयार हो र भएर बस भन्दै दिएको धम्कीबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतले कानुन हातमा लिने काम सुरु गरेका छन्। जेनजीहरूलाई खुकुरी खान तयार हो, अपराधी, हत्यारा भनेका छन्। उनका पछिल्ला फेसबुक स्ट्याटस आक्रामक र अराजक देखिएका छन्। मंगलबार 11:30 बजे उनले गरेको पोस्टमा डिजिटल जेनेरेसन फोर्स गठन गरी कारवाही सुरु गरेको उनले उल्लेख गरेका छन्। उनले यो फोर्सले सार्वजनिक सम्पत्ति नष्ट गर्ने, प्रहरीमाथि आक्रमण गर्नेहरूका विरुद्ध कारवाही सुरु गरिएको भन्दै एकजना युवकलाई अर्धनङ्ग अवस्थामा हात पछाडि बाँडिएको अवस्थाको फोटो सार्वजनिक गरेको देखिन्छ। उनलाई मोबाइल चोर भनिएको छ। केही मानिसहरूले ती युवालाई सोधखोज गरेको देखिन्छ भने उनको अवस्था हेर्दा कुटपिट भएको समेत देखिन्छ। गलत कार्य गर्नेका विरुद्ध कानुनी कारवाही गर्ने राज्यका संरचना छन्, तर जसलाई जे मन लाग्यो त्यही गर्न थालियो भने कानुनी राज्यको खिल्ली उड्छ। अहिले बस्नेतले सोही गतिविधि गरिरहेको देख्न सकिन्छ। 24 भदौको आन्दोलनको निशानामा बस्नेतको घर पनि परेको थियो। उनको घर आन्दोलनकारीहरूले जलाएका थिए। घरको अवस्था बुझ्न पुगेको सुनौलो नेपाल नामको च्यानल उनले कुरा गरेका छन्। महेश बस्नेतले पत्रकार राजीव खत्रीको प्रसङ्ग झिक्दै उनलाई खुकुरीले काट्ने हाकाहाकी भनेका छन्। त्यसपछिका स्ट्याटस र भाषण बस्नेतले आइपरे तरबार पनि बोक्न पछाडि हट्न नहुने अभिव्यक्ति दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास पुगेर बस्नेतले जेनजी भनेकै आतंककारी हो भनेका छन्। उनले उक्त शब्द दोहोऱ्याउँदै भनेका छन्, म 50 चोटि भन्छु जेनजी भनेकै आतंककारी हो। समाजलाई अराजक शैलीमा लैजान यस्ता अभिव्यक्ति काफी हुन्छन्। उनका पोस्टहरूमा आएका कमेन्टहरू उनलाई जिम्मेवार भन्न सुझाव दिने खालका देखिएका छन्। धेरैले भनिरहेका छन्, एउटा जिम्मेवार पार्टीको नेताले कानुन हातमा लिने अभिव्यक्ति दिँदै सोही अनुसारको व्यवहार प्रदर्शन गर्नु समाजलाई थप हिंसाको बाटोतर्फ डोराउने उद्धृत हो। दर्शक महानुभावहरू, कतिपय जेनजी युवाहरूले भने महेश बस्नेतलाई नै काट्ने बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आर्यघाटमा खरानी हुँदै नेपाल आमाका 4 सपुत, बाँकी 6 जनाको पार्थिव शरीर जन्मथलो लगिने भएको छ। जेनजी आन्दोलनमा वीरगति प्राप्त गरेका शहीदहरूलाई राजकीय सम्मानका साथ अन्त्येष्टिका लागि पशुपति आर्यघाट लैजान शवयात्रा निकालिएको छ। शवमा माल्यार्पण गर्नेहरू र राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली दिनेहरूको भिडभाड भएको छ। जेनजी आन्दोलनमा वीरगति प्राप्त नेपाल आमाका 4 सपुतहरू आर्यघाटमा खरानी बन्दै गर्दा, चिता जल्दै गर्दा शवयात्रामा सामेल हुनेहरू र अन्तिम विदाईमा समेत सामेल हुनेहरू भावविह्वल भएका छन्।
दर्शक महानुभावहरू मूर्छा खाएका छन्, आफन्तहरू सम्हालिन सक्ने स्थितिमा रहेका छैनन्। तर दर्शक महानुभावहरू के गर्ने, यो देशमा भ्रष्टाचारीहरूले यो स्थितिसम्म देशलाई पुर्याउँदा पनि अझै नेताहरूको र उनका आसेपासे र भरौटीहरूको दर्शक महानुभावहरू चेत खुलेको छैन। यो अत्यन्तै दुःखद खबर छ। यता जेनजीहरूको आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको अन्त्येष्टि प्रक्रिया सुरु गरिएको छ। टिचिङ अस्पतालबाट अन्त्येष्टिका लागि शव पशुपति लगिएको हो। त्यस क्रममा दुई मन्त्री शव यात्रामा सारिक भएका छन्। गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ शव यात्रामा सहभागी भएका छन्। घिसिङ गोपीकृष्ण हलबाट राष्ट्रिय झण्डा बोकेर शव यात्रामा सहभागी बनेका हुन् भने गृहमन्त्री अर्याल चावाहिल चोकबाट राष्ट्रिय झण्डा ओढेर सहभागी भएका हुन्। मृतकका परिवार र आफन्तले शवयात्रापछि अन्त्येष्टि गर्ने तयारी गरेका हुन्। त्रिवी शिक्षण अस्पतालमा रहेका शवहरूलाई दर्शक महानुभावहरू चक्रपथ हुँदै पशुपति आर्यघाट लगिएको छ। शवयात्रामा सहभागीहरूले मृतकहरूका फोटो र राष्ट्रिय झण्डा बोकेका छन्। कतिपयले निसन्तानलाई के थाहा जेनजीको सपना लेखिएको कपडाले समेत दर्शक महानुभावहरू शरीर ढाकिएको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएका सबैलाई सोही शहीद घोषणा गर्ने र दर्शक महानुभाव राजकीय सम्मान दिने पनि घोषणा गरिएको छ। दर्शक महानुभावहरू कतिपयको शव भने गाउँमै पठाइएको छ। यता भने दर्शक महानुभावहरू केपी शर्मा ओलीको मन्त्री परिषदको बैठकमा के के भएको थियो भन्ने सबैले चासोका साथ हेरेका छन्। दर्शक महानुभावहरू यति बेला गत 23 गतेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र व्यवहारले मुलुकमा उत्पन्न सङ्कटलाई थप जटिल बनाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मन्त्री परिषद बैठकमा सहभागी मन्त्रीहरूले पनि केपी शर्मा ओलीको हट र सूचनाको कमीले ठूलो दुर्घटना निम्ताएको बताएका छन्। यसैबीच तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्रीको प्रस्तुति र हाउभाउले राज्यसँग कुनै पनि सूचना नभएको जस्तो अनुभूति आफूलाई भएको खुलासा गरेका छन्। यसैबीच बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग कुनै ठोस सूचना नभएको जस्तो देखियो। सूचनाको अभावले हुन सक्छ मुलुकमा गम्भीर घटना भइरहँदा पनि प्रधानमन्त्रीको व्यवहारमा कुनै संवेदनशीलता देखिएन, पौडेलले भनेका छन्। 23 गतेको मन्त्रिपरिषद बैठकमा जेनजी आन्दोलन तेजबाट हुन सक्ने हिंसात्मक घटनाबारे प्रधानमन्त्रीमा कुनै अनुमान थिएन, बरु प्रधानमन्त्री ओलीले घटनालाई सामान्यकरण गर्ने प्रयास मात्रै गरेका थिए। प्रधानमन्त्रीको हाउभाउ र भनाइ सुन्दा लाग्थ्यो राज्यसँग कुनै सूचना नै छैन, प्रहरी प्रशासन विशेष प्रहरी र सेनाले कुनै पनि सूचना नदिएको जस्तो व्यवहार भएको थियो। यति सूचना प्राप्त भएको भए भने आफ्नो सत्ता जोगाउन वा लम्ब्याउन केही न केही कदम चाल्थ्यो होला भन्ने मलाई लाग्छ, पौडेलले बताएका छन्। 19 जनाको ज्यान गइसकेको घटनाप्रति समेत कुनै संवेदनशीलता नदेखिएको र प्रधानमन्त्रीको अभिव्यक्तिमा दम्भ र घमण्ड झल्किएको बैठकमा सहभागी मन्त्रीहरूले बताएका छन्। यसैबीच 19 जनाको ज्यान गइसकेपछि मन्त्रिपरिषद बैठकमा जुन खालको संवेदनशीलता हुनुपर्ने थियो, देख्नुपर्ने थियो, त्यो देखिएन, बरु प्रधानमन्त्रीमा थप दम्भ र घमण्ड देखिएको अर्का मन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यही कारणले नै यति ठुलो घटना भएको भनेर उनीहरूको निचोड समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच टुक्रे योजनाको बजेट काटेर पुनर्निर्माण र चुनाव खर्च जुटाउन अर्थमन्त्रीले बनाए कार्यदल दाहालको नेतृत्व। दर्शक महानुभावहरू, यता भने नवनियुक्त मन्त्रीहरूले यति बेला नेपाली जनताहरूको मन जित्ने काम गरिरहेका।